त्यो चाहिँ मलाई कस्तो लाग्छ भने अब जेनेरेसन अनुसार चेन्ज हुनु पऱ्यो नि त होइन। अब मोडलिङ जाने भनेको चाहिँ गुन्यु चोलो मात्रै लाएर हुँदैन होइन, लाउने नहुने भन्ने त होइन।
लाइनमा लागेको हुनाले र स्पेसल भर्खरै मात्र हामीले हाम्रो रेस्पेक्टेड रामकृष्ण दाईको गीतमा जुन मोडलिङ गरेका छौँ हाम्रो हिराजी र मैले, र यसैको प्रचार प्रसारमा पनि अलिकति बढी लागिरहेका छौँ यतिखेर चाहिँ हामी। व्यवसायी भएको हिसाबले धेरै टाइम त म सल्भियन केयरको डिरेक्टर हो। अब हामीसँग 500-600 जना युथ हुनुहुन्छ। स्पेसल हामीले नेपालमा रहेको यो जुन शैक्षिक बेरोजगार युवाहरू छन् उहाँहरूलाई नै एज अ स्वरोजगार बनाउने भन्ने कन्सेप्टले काम गरिरहेको हिसाबले यसैमा नै बढी समय म।
हेलो नमस्कार, सन्ध्या टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका माया सुनुवार। आदरणीय दर्शकवृन्द, विभिन्न देश विदेशमा रहेर पनि अनलाइन मार्फत हाम्रो च्यानललाई हेरेर माया गर्नुहुने सम्पूर्णलाई न्यानो अभिवादनका साथ हार्दिक नमस्कार। र सदा चाहिँ विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज पनि म निकै नै एकदमै अहिलेको समयका चर्चित दुईजना विशिष्ट व्यक्तित्वहरूका साथ म तपाईँहरूमाझ उपस्थित भइसकेकी छु र यहाँहरूलाई खुल्दुली भयो होला को हुनुहुन्छ भनेर। आज मेरो साथमा यस्तो गेस्ट हुनुहुन्छ जो 2017 को मिस्टर नेपाल अहिलेको समयमा मोडलको रूपमा अगाडि आउँदै हुनुहुन्छ र उहाँ चाहिँ बिजनेसम्यानको रूपमा पनि चिनिनु भएको छ, जो सोल्भ एन्ड केयरको डिरेक्टर अथवा उहाँ चाहिँ ओनर पनि हुनुहुन्छ र साथमा अर्को गेस्ट पनि हुनुहुन्छ। उहाँ चाहिँ रनवे मोडल 2016बाट उहाँको मोडल करियर सुरु गर्नुभएको छ र उहाँले पनि 2017 को असिस्टेन्स कोरियोग्राफर पनि हुनुहुन्छ र अहिले उहाँ पनि मोडलमा नै अगाडि आउँदै हुनुहुन्छ अहिलेको समयमा। र उहाँ चाहिँ निकै नै एक्टिङ क्लासहरू पनि गरिसक्नु भएको छ र प्लस उहाँ चाहिँ खेलकुदहरूमा पनि निकै नै अनुभवी हुनुहुन्छ। कराते खेलाडीबाट चाहिँ उहाँ धेरै अगाडि आइसक्नु भएको छ। मोडल हुनुहुन्छ आजको भेषराज खत्री एन्ड हिरा राई हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई सन्ध्या टिभीमा स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, कार्यक्रम हेर्दै गर्नुहोला। हाम्रो अहिलेको निकै जल्दो बल्दो अलिकति ह्यान्डसम एन्ड क्युटी मोडल दुवैजनालाई यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
Thank you so much.
भनौँ अब ताजाका साथ छौँ हामी सन्ध्या टिभीमा होइन। निकै मौसमले पनि बाहिर एकदमै साथ दिइरहेको छ, निकै चिसो चिसो अलिकति च्यालेन्ज गरिराखेको छ। कसरी बितिरहेको छ यहाँहरूको अहिले आज भोलि ताजा मजा के छ यहाँको?
अहिले करेन्टली भन्नुपर्दा चाहिँ हामीले रिसेन्टली एउटा म्युजिक भिडियो गरेको छ रामकृष्ण ढकाल दाईको।
हजुर हजुर
त्यसको सुटिङ सिद्धाएर चाहिँ त्यसकै प्रचारमा लागिरहेको छौँ। थोरै भए पनि स्टार्टिङ भएर एकदम एक्साइटेड मोमेन्ट छ। अनि वेदर पनि चिसो चिसो भएको कारणले गर्दाखेरि कोल्ड एन्ड रोमान्टिक वेदरसँग जस इन्जोय गरिरहेको छु।
निकै नै चर्चित गायक रामकृष्ण ढकालको यो आधुनिक गीतमा चाहिँ उहाँहरूले प्ले गर्नुभएको छ, युट्युबमा आइसकेको छ। मेरो सम्झनामा तिमी भन्ने बोलको गीतमा उहाँहरूले प्ले गर्नुभएको छ। प्लिज यहाँहरूले पनि एकचोटि युट्युबमा सर्च गरेर हेरिदिनुहोला र यहाँहरूलाई जे जस्तो लाग्छ यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। र यहाँको ताजा के छ? हाम्रो भेषराजजी निकै मक्ख हुनुहुन्छ आज सन्ध्या टिभीमा आउन पाउँदा यहाँलाई कस्तो फिल भइराखेको छ?
एकदमै खुसी लागिरहेको छ यहाँ हाम्रो सन्ध्या टिभीमा आउँदा। सर्वप्रथम सन्ध्या टिभीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यो अवसर जुटाइदिनु भएको छ। वास्तवमा म अब व्यवसायी भएको हिसाबले धेरै टाइम त म सल्भियन केयरको डिरेक्टर हो। अब हामीसँग 500-600 जना युथ हुनुहुन्छ। स्पेसल हामीले नेपालमा रहेको यो जुन शैक्षिक बेरोजगार युवाहरू छन् उहाँहरूलाई नै एज अ स्वरोजगार बनाउने भन्ने कन्सेप्टले काम गरिरहेको हिसाबले यसैमा नै बढी समय म खर्चिरहेको छु। र अब नयाँ नयाँ यो मोडलिङ लाइनमा लागेको हुनाले र स्पेसल भर्खरै मात्र हामीले हाम्रो रेस्पेक्टेड रामकृष्ण दाईको गीतमा जुन मोडलिङ गरेका छौँ हाम्रो हिराजी र मैले, र यसैको प्रचार प्रसारमा पनि अलिकति बढी लागिरहेका छौँ यतिखेर चाहिँ हामी।
हाम्रो दुवैजनाको भेट सायद मलाई लाग्छ हाम्रो मिस्टर नेपाल पार्टिसिपेट बेला नै भएको हुनसक्छ होइन, किनभने उहाँ चाहिँ कोरियोग्राफर हुनुहुन्थ्यो, यहाँ चाहिँ पार्टिसिपेट हुनुहुन्थ्यो होइन। यहाँहरूको रिलेसनसिप कस्तो होला अलिकति जान्न मन लाग्यो हामीलाई।
अब रिलेसनसिप भन्दा त क्लासमा त as a student and teacher थियो होइन।
हजुर
अनि त्यसपछि अब गर्दै गयो, ट्रेनिङ पिरियड हुँदै गयो। अनि फाइनल पछि चाहिँ उहाँले चाहिँ भेट्नुभएको रहेछ सङ्गीतका डिरेक्टरहरूलाई।
हजुर हजुर
अनि त्यसपछि उहाँबाट नै यो प्रस्ताव चाहिँ आएको थियो भन्नाले गर्नुहुन्छ भनेर। अनि म पनि अब भर्खरै एक्टिङ कोर्स गरिरहेको थिएँ अनि एक्टिङ सिद्धिरहेको थियो।
हजुर
अनि त्यसपछि अब रामकृष्ण दाईको भनेपछि त अभियसली गीत सुनिराख्ने कुरा नै आउँदैन नि त, अब अभियसली राम्रो नै हुन्छ, त्यही भएर गऱ्यौँ।
हजुर।
अनि त्यस्तो रिलेसनसिप भन्दा पनि त्यति क्लोज पनि थिएन, एज अ अरूहरूसँग जस्तो थियो त्यति अझ थोरै नै बोल्थ्यो होला सायद उसँग
अलिक थोरै थियो।
त्यो के को सङ्केत थियो होला सायद?
उहाँसँग चाहिँ। सङ्केत अब सङ्केत केही पनि थिएन, सङ्केत नै थिएन कि।
खै यही
अब उहाँहरू क्लास आउनुहुन्थ्यो, म पनि क्लास जान्थेँ, सिद्धिन्थ्यो जान्थ्यौँ, त्यति मात्रै थियो।
अहिले अब यो यति राम्रो म्युजिक भिडियो पनि धेरै मेहनतका साथ बजारमा ल्याउनु भएको छ होइन, अहिले चाहिँ के एज अ फ्रेन्ड्स अर के छ होला यहाँको?
पछि फ्रेन्ड नै हो, फ्रेन्ड नै हो,
त्यही नै हो, एज अ फ्रेन्ड नै हो। पहिला अब गुरु र शिष्य जस्तो थियो, अब फ्रेन्ड भयो रिलेसन।
फ्रेन्डमा टर्न भयो,
के लाग्छ अब गुरु र शिक्षाबाट के भन्छ चेलाबाट फ्रेन्ड, फ्रेन्डभन्दा नि माथि जान सक्छ कि?
होइन फ्रेन्डमै सीमित हुन्छ, फ्रेन्ड्स फर एभर।
त्यो
होइन, डाउट लागिरहेछ, ठिकै छ।
होइन होइन, फ्रेन्ड्स फर एभर नै।
हाम्रो अब भनौँ भोलि पर्सि पनि भेट हुँदै गर्छ होइन, देखिहाल्छौँ, कुराकानी हुन्छ, सायद अब धेरै माथि गयो भने पनि राम्रै होला सायद, I guess होइन। सर्वप्रथम अब हाम्रो हिराजीलाई चाहिँ यति धेरै ब्युटिफुल हुनुको राजा मोडल भनिसकेपछि होइन राम्री त हुनै पर्यो। हाम्रो भेषराजीले पनि अलिकति हुन्छ नि उहाँलाई मात्र भन्नुभयो भन्ने जस्तो चाहिँ देखाउनु भयो कि टाउको हल्लाउनु भयो। हजुर पनि ह्यान्डसम हुनुहुन्छ, बडी हाइट होइन मोडलमा जम्ने नै देखिनु भएको छ। फर्स्ट अफ अलिकति हुन्छ नि हाम्रो हिराजीको ड्रेसअपदेखि लगेर चाहिँ अलिकति मौसमले कोल्ड भए पनि अलिकति हट देखिनु भएको छ। के छ राज यसमा?
आजको हट हुनुको रात केही पनि छैन। हट भन्दा पनि मलाई बाहिर चिसो छ भनेर थाहा नै थिएन कि एक्चुली।
हजुर
अनि ड्रेस लगाएर बाहिर निस्किँदा चिसो रहेछ, अब चेन्ज गरेर आउनु पनि त्यति त्यो भएन होइन।
यो अब मोडलिङ क्षेत्रमा भर्खरै स्टार्टिङ हुनुहुन्छ होइन, आफूलाई अब कतिको कम्फर्टेबल फिल भइरहेछ यहाँलाई?
हजुर, अहिलेसम्म चाहिँ कम्फर्ट नै छु, त्यस्तो साह्रो भेटेको छुइनँ होला सायद, म त्यो ठाउँसम्म पुग्न नै पाएको छुइनँ होला, बुझ्नै पाएको छुइनँ होला सायद जस्तो लाग्छ, किनभने मेरो स्टार्टिङ फेज छ।
हजुर, यो भिडियोमा पनि यहाँको अलिकति हुन्छ ओपन नै छ ड्रेसहरू होइन, के लाग्छ यहाँलाई अब मोडल भइसकेपछि काम गरेपछि हरेक बिहाबियर भएको व्यक्तित्वहरू हुनुहुन्छ होइन, किनभने छोरी मान्छेलाई अलिकति छोटो लुगा लगाउँदा समाजमा होइन अलिकति हट देखिँदा हेर्ने नजरै अर्को हुन्छ नि त, त्यो पल आउँदा चाहिँ यहाँलाई कस्तो फिल हुन्छ आफूलाई?
हजुर, त्यो चाहिँ मलाई कस्तो लाग्छ भने अब जेनेरेसन अनुसार चेन्ज हुनु पऱ्यो नि त होइन।
हजुर
अब मोडलिङ जाने भनेको चाहिँ गुन्यु चोलो मात्रै लाएर हुँदैन होइन, लाउने नहुने भन्ने त होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने अब जेनेरेसन अनुसार हरेक कुरा चेन्जेस हुँदै आइरहेको छ नि, त्यसमा त अब फेसनले पनि ट्रेन्ड लिन्छ नि त।
हजुर हजुर,
त्यही लाग्छ अब हामीले म यो लाउँछु भनेर खोज्नै पर्दैन कि मार्केटमा आइरहेको हुन्छ, मार्केटमा आएपछि देखेपछि त अभियसली मोडलले मात्रै लाउँदैन, नर्मल मान्छेहरूले पनि मोडलले भन्दा राम्रो राम्रो गेटअपहरू गरिराखेको हुन्छ।
जेसो आयो त्यही होइन?
त्यो त फेसन हो जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्टली।
जस्तो अब वर्ल्डमा चेन्ज हुँदै जान्छ नि फेसन, त्यसलाई नै एक्सेप्ट गर्ने हो जस्तो लाग्छ मलाई। त्यो ड्रेसको बारेमा भन्नुपर्दा चाहिँ अब त्यही हो, त्यति साह्रो हुन्छ नि अब त्यति साह्रो पनि नजाने होइन, तर आफूलाई सुहाउने र आफू कम्फर्टेबल हुन्छ भने लाउनु, जसले लाउँदा पनि हुन्छ, मोडलै हुनुपर्छ त्यो लुगा लाउनको लागि भन्ने चाहिँ लाग्दैन।
हजुर, चाहिँ गर्नु लाग्दैन है। हाम्रो भेषराजजी अब जोडिहाल्नुभयो होइन, हाम्रो सोल्भ एन्ड केयरको डिरेक्टर हुनुहुन्छ होइन, बिजनेसमा पनि र प्लस अहिले अब मोडलमा आउँदै हुनुहुन्छ है। यहाँको अलिकति बाल्यकाल जोड्न मन लाग्यो, बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो होला यहाँ?
बाल्यकालमा नर्मल त्यही नै हो। अब मेरो घर सोलुखुम्बु हो, बाल्यकाल मेरो सोलुखुम्बुमै बित्यो। त्यही पढ्ने, जस एकदमै मेहनती, बढी बच्चादेखि नै मेहनत चाहिँ म हरेक क्षेत्रमा लागिसके पछाडि एकदमै धेरै मेहनत गर्ने, पढ्नु पर्दाको कुराहरूमा पनि एकदमै गहिरिएर पढ्ने, जुन अब काम हुन्छ स्पेसली गाउँमा जे हुन्छ त्यो कामलाई चाहिँ एकदमै जेमा लागि पऱ्यो त्यसैमा बढी गर्ने छ। र अलिअलि सानोमा चाहिँ म गाउँथेँ, एकदमै गाउन चाहिँ एकदमै सोख थियो, पछि पछि अलिअलि नाच्ने त्यस्तै त्यस्तै थियो।
भनेपछि आज यहाँसम्म पुग्नु होइन, धेरैले नचिने पनि यदा कदा चिन्नुभयो नि त भेषराज खत्री भनेर होइन, यहाँसम्म पुग्नु पनि मेहनत नै सम्झिनुहुन्छ?
हजुर, मेहनत त स्पेसल गर्नै पऱ्यो। जुनसुकै क्षेत्रमा नि हामी सफलता हासिल गर्नु छ भने मेहनत र धैर्य एकदमै आवश्यकता छ जस्तो मलाई लाग्छ।
हाम्रो यो म्युजिक भिडियोको क्रमलाई केही बेर मैले स्थगित राखेर मैले उहाँहरूको प्राइभेट कुरालाई जोड्न चाहेको छु आदरणीय दर्शकवृन्द, र केही बेरमा फेरि पनि हामी यही म्युजिक भिडियोको बारेमा कुरा गर्ने नै छौँ। हाम्रो अब भनौँ यहाँहरूको अब भेटघाट, रिलेसन, यो साथको समय चाहिँ कतिको लामो भयो यहाँहरूसँग?
करिब करिब मिस्टर नेपालबाटै स्टार्ट भएको, हामी त्योभन्दा अगाडि चिनजान थिएन। हुन त घर पनि नजिक नजिकै रहेछ हाम्रो पहिलाको हिसाबले हेर्ने हो भने, तर यहीँबाट स्टार्ट भयो। अनि अब काम गर्दा पनि कस्तो हुन्छ भने एउटै विचार एउटै तरिकाले काम गर्दा अलिकति सजिलो हुन्छ र हामी अब ऱ्याम्प मोडल, रनवे मोडल भएको हिसाबले पनि हरेक कुराहरू गर्नलाई इजी हुन्छ। जस्तै उहाँसँग काम गर्दाखेरि अरू मोडलहरूलाई कस्तो उहाँको एउटा सजिलो बानी चाहिँ कस्तो छ भने ड्रेसहरू चेन्ज गर्न यति सजिलो चेन्ज गरिदिने होइन, जहाँ पनि एकदम सजिलो क्या, किनकि जेस मतलब हुन्छ नि कति एकदम फास्ट चेन्ज गर्नुपर्छ क्या हामीले। अरूले जस्तै अरू मोडलहरूले पनि राम्रो गर्नुहुन्छ होला आफ्नै ठाउँमा छ, तर टाइम लाग्छ कि एउटा ड्रेसबाट अर्को ड्रेस चेन्ज गर्नु। हामीलाई चाहिँ अब 1 मिनट 2 मिनटभित्रमा चाहिँ ऱ्याम्पमा आइसक्नुपर्छ ड्रेस चेन्ज गरेर। अनि त्यो हिसाबले पनि हाम्रो म्यामले चाहिँ एकदमै चाँडो क्या त्यो ड्रेसहरू चेन्ज गरिदिनुहुन्छ। उहाँको बानी त्यो एकदम राम्रै छ। अनि हामीलाई प्लस काम गर्न पनि एउटै तरिकाले त्यो भएर सजिलो भयो।
उहाँसँग काम गर्न कतिको सजिलो?
स्पेसल त्यही ड्रेस चेन्ज गर्नेदेखि लिएर हरेक कुराहरूदेखि लिएर अब एउटै उसको हुन्छ क्या हाम्रो चाहिँ, जस्तै ऱ्याम्पकै दुवैजना हामी ऱ्याम्पबाट उठेको भएको हिसाबले चाहिँ जस अलिक सजिलो भयो काम गर्नु चाहिँ, हामीलाई सजिलो हुन्छ जस्तो लागिरहेछ।
उहाँको केही हुन्छ नि, केही सुधार्नु पर्ने जस्तो होइन, केही सजेस्ट गर्नुपर्ने जस्तो के कुनै पोइन्ट भन्नु पर्यो भने के भन्नुहुन्छ?
खै मलाई त सबै एकदम राम्रो लाग्यो है। अब मान्छेको विकनेस त हुन त हुन्छ है, तर त्यस्तो सुधार्नै पर्ने मैले चाहिँ देखेको छैन, सायद हुनसक्छ।
निकै गम्भीर हुनुभयो, सायद मेरो पोल खोलिन्छ कि भनेर उहाँ होइन। उहाँसँगको सहकार्यमा चाहिँ यहाँलाई कतिको गाह्रो भयो, कतिको सहज फिल भयो?
गाह्रो त भएन, सहज नै भयो। पहिलादेखि चिनिराखेको, अब मलाई त स्टुडेन्ट हुनुहुन्थ्यो उहाँ, झन् झन् सजिलो भयो कि। अब हरेक कुरामा मभन्दा सिनियर हुनुहुन्छ, एजदेखि अब प्रोफेसनमा बिजनेसम्यान हुनुहुन्छ, म भर्खर स्टुडेन्ट छु।
हजुर,
त्यही पनि अब पहिला नै त्यही क्लास पिरियडमा भेटेको भएर त्यति गाह्रो चाहिँ भएन, सजिलै थियो।
उहाँको स्टुडेन्ट तपाईँ होइन, हजुरको उहाँ म्याम, तर पनि अब सँगै सहकार्य गर्दा अहिले अब साथीसम्म पुगिसक्यो, साथीसम्म पुगेपछि सबै भनौँ न फ्रेन्ड्स फरेभर बनिसक्नु भएको छ है।
त्यो त टिचर र स्टुडेन्ट त क्लासमा मात्रै, त्यस्तो अब स्कुलको स्टुडेन्ट टिचर होइन नि त। अब लङ टाइमसम्म म्याक्सिमम् 45 डेज त गयो।
45 डेजको
अनि त्यो पनि अब त्यस्तो त्यति साह्रो गुरु चेला चाहिँ थिएन।
जे होस् बाहिर उहाँ चाहिँ मेरो म्याम है भन्ने भएन, जे होस् फ्रेन्ड्स एज अ फ्रेन्ड्सले निकै खुलेर आफूलाई काम गर्न सजिलो भयो भन्नु है।
हजुर हजुर।
ओके, यहाँहरूको अब मोडलिङ स्टार्टिङ भइरहेछ है, यात्रा भर्खर सुरु भएको छ, यहाँहरूले अब धेरै हुनुहुन्छ नि त यो क्षेत्रमा होइन, भन्ने गरिन्छ हाम्रो समाजमा इन्कम पनि छैन यो क्षेत्रबाट है, र अलिकति कि त अब कमाउनलाई निकै धेरै नै माथि चर्चित नै हुनु पर्यो भन्ने पनि सुन्नमा आउँछ र हामीले देखेको पनि हो कतिपय कुराहरू होइन। यहाँहरूले चाहिँ अब फ्युचर देख्नुभएको छ कि छैन, यो मोडलिङ क्षेत्रबाटै म हुन्छ नि अझै पनि भेषराज खत्री भनेर मेरो नामलाई इस्टाब्लिस गर्न सक्छु जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
त्यही सक्छु जस्तै लागेर स्टार्टिङमा जब मैले यो मोडलिङ लाइन बुझेको थिएन जहाँसम्म लाग्छ, म अलिकति ढिलै लागेँ यो लाइनमा। म्यामको हिसाबले हेर्ने उहाँ चाँडै लाग्नुभयो। म व्यवसायमै व्यस्त थिएँ। जब यो मिस्टर नेपालमा मलाई एकजना साथीले त्यहाँ जानुपर्छ भनेर फोर्स गर्नुभयो, ल केही नभए पनि हामीले यो नबुझे पनि एउटा न एउटा टाइटल ल्याउन सकिन्छ भन्नुभयो। त्यही हिसाबले गएँ, म पब्लिक चोइस अवार्ड विनर पनि भएँ। एज अ मेरो बिजनेसको हिसाबले मेरो आफ्नै किसिमको पिआर थियो, पहिलेदेखि नै छ, त्यो हिसाबले पनि मलाई प्लस पोइन्ट भयो। र अब यहाँ लागिसके पछाडि चाहिँ बल्ल बुझियो क्या, जस मिडियाका कुराहरूदेखि लिएर मोडलिङका कुरादेखि लिएर हरेक कुराहरू बुझियो। अनि त्यसमाथि म सोलुखुम्बुको मान्छे, सोलुखुम्बुमा चाहिँ स्पेसल नेपाल मात्र नभएर विश्वकै सबैभन्दा उत्कृष्ट रमणीय स्पेसल ठाउँ, एज अ मोडलिङ गर्नको लागि उपयुक्त हुने ठाउँ भएको हिसाबले पनि त्यो ठाउँमा जन्मेको मान्छे करिब हेर्ने हो भने हाम्रो सोलुमा एकदमै कम मोडलदेखि लिएर एक्टर्सदेखि लिएर एज ए होलमा सबै कम नै हुनुहुन्छ, कमै छौँ हामी। त्यो भएकोले होइन, मैले योभन्दा अगाडि पनि 2 वर्ष अगाडि एउटा सुन्तला भगैलाको झिल्केले भन्ने मुभीमा त्यहाँबाट डेब्यु गरेको थिएँ होइन। अनि त्यो हिसाबले अलिकति थोरै थोरै इन्ट्रेस्ट भइरहेको थियो। जब त्यहाँ पुगेँ, त्यहाँ पुगेपछि अझ बुझ्यो क्या मोडलिङको चाहिँ अझ भित्र अन्तरात्मादेखि नै गर्नुपर्ने रहेछ है, किनकि हामी भित्र भएका प्रतिभाहरूलाई चाहिँ हिडन गराउनु हुँदैन, सो गर्नुपर्छ भन्ने कुरा बुझिएर अब चाहिँ एकदमै यसलाई गहिराई रूपमा बुझेर अझ मेहनत गरेर गयो भने ब्राइट फ्युचर छ। तर जे होस् मेहनत गर्नुपर्छ, हरेक कुराहरूमा चाहिँ लाग्ने ठिक छ भन्ने कन्सेप्ट मात्र होइन कि आफ्नो आफूभित्र भएका हरेक विकनेसहरूलाई चाहिँ किल आउट गर्दै एकदमै राम्रा राम्रा कुराहरूलाई अझ प्लस पोइन्ट गर्दै गयो भने चाहिँ राम्रै छ। अब टाइम चाहिँ लाग्छ, एकैछिनमा चाहिँ हुँदैन, किनकि कम्पिटिसनको मार्केट छ यसमा पनि। अब इन्टरनेसनल मार्केटहरूसँग कम्पिटिसन गर्न सक्यो भने राम्रो हुनसक्छ, तर त्यसको लागि हामीले कुर्नु चाहिँ पर्छ, चाँडो चाहिँ छैन जस्तो लाग्यो मलाई।
जस आफूमा खुबी छ होइन, आफूमा खुबी छ भने मेहनत गर्न सक्यो भने एउटा विश्वास छ कि भोलिको दिनमा म एउटा सोलुखुम्बुमा निकै भेषराज खत्री भनेर चिनाउने मोडल बन्छु भन्ने यहाँलाई विश्वास छ।
हजुर एकदमै, किनकि अब जब यो मैले मिस्टर नेपालमा गएँ त्यस पछाडि सोलुको सम्पूर्ण मिडियाहरूले जुन हाम्रो त्यहाँको मिडियाहरू हुन्छ उहाँहरूले एकदम सपोर्ट गर्नुभयो। सायद अहिले भेषराज खत्री भनेर सबैले सोलुकोले चाहिँ चिन्नुहुन्छ, स्पेसल मलाई अहिले जे सजेस्ट पनि राम्रो गर्नुहुन्छ, प्लस सबैले चिन्नुहुन्छ, त्यहाँबाट चिन्नुभयो।
राम्रो भाइब दिनुहुन्छ, सजेस्ट गर्नुहुन्छ।
स्पेसल मेरो नाम चाहिँ भेषराज खत्री नै थियो नागरिकताहरूतिर, तर मैले चाहिँ राज केसी, राज खत्री भनेको चाहिँ त्यो केसी भनेको चाहिँ खत्री छेत्री थियो, राज मात्र थियो।
भेषलाई हटाएर राज मात्र
अनि राज चाहिँ अलिक एकदमै धेरैको के, भेषराज चाहिँ एकदमै नाम नहोला जस्तो, कस्तो नराम्रो नाम जस्तो लाग्ने कि आफैलाई, त्यस्तो थियो र त्यो गरेको। तर अहिले चाहिँ स्पेसल त्यही नाम राम्रो हुन्छ र त्यो नामलाई चाहिँ नामभन्दा पनि स्पेसल कामले चाहिँ मान्छे बढी चिनिने रहेछ भन्ने फिलिङ्स मैले गरेँ। र अनि यो भेषराज भन्ने नामलाई नै एकदमै सोलुमा जुन अहिले अलिकति बढी जुन एउटा ऊ छ राम्रो भइरहेछ भने यसलाई चाहिँ विश्वमै चिनाउनको लागि मैले एकदमै 100% जति अहिले मैले मिहिनेत गरेको छु यसलाई अझ भित्री रूपमा गहिराइमा पुगेर चाहिँ अगाडि बढ्ने लक्ष्य लिइरहेको छु।
राख्नु भएको छ। उहाँ धेरै मुस्कुराउनु भएको छ छेउमा होइन। उहाँले कति हैकम जमाउनुहुन्थ्यो कि जब कि as a ma'am and student हुँदाखेरि चाहिँ कति हैकम जमाउने, कतिको पेल्ने, अलिकति कति हेप्ने हुन्छ नि, छुच्चा स्वभाव देखाउने कतिको गर्नुहुन्थ्यो?
यस्तो खै त्यस्तो धेरै हुनुहुन्थ्यो। अब कस्तो हुन्छ भने एज अ टिचर भइसके पछाडि स्टुडेन्टको लागि अलिकति स्ट्रिक्ट त हुनैपर्छ, किनकि त्यो गरेन भने स्टुडेन्टहरू मातिने हुन्छ। त्यसमाथि अब हामी भनेको मिस्टर नेपाल भनेको करिब करिब 20देखि 25-30 वर्षको सबैजना युवा केटा केटाहरू नै हुन्छ, सबै केटै भइहाल्यो होइन। अलिकति त्यही किसिमको स्वभावको हुन्छ, अलिकति भनौँ न युथ, अलिकति रगत भनौँ त्यही किसिमको तातो टाइपको हुन्छ। म चाहिँ अलिकति जे होस् 20-22 भन्दा अलिकति बढी भइसकेको हिसाबले नि अलिकति त्यसमाथि प्लस एज अ मेरो 500-700 त आफ्नै स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी लिड गरिरहेको हिसाबले एज अ टिचर भइसकेपछि कसरी रेस्पेक्ट गर्नुपर्छ भन्ने टाइपले त्यो कन्सेप्टले म जान्थेँ। त्यो भएर मलाई चाहिँ कुनै दिन पनि उहाँबाट त्यस्तो भएन। जस सबैलाई त्यस्तो उहाँ अरू जुन हाम्रो त्यहाँ अरू टिचरहरू पनि हुनुहुन्थ्यो, म्यानेजमेन्ट टिम थियो, जस अरूको तुलनामा उहाँ अलिक कमै त्यस्तो नगर्ने क्या, गाली गर्दा पनि हामीलाई नै हो भन्ने फिलिङ्स गराउने क्या। जस कति अरू चाहिँ अलिक भाइ नै, जस अरू भाइहरू हुनुहुन्थ्यो क्या, कति चाहिँ अब 16-18 वर्षको हुनुहुन्थ्यो, उहाँहरूलाई त्यस्तो अलिक म्याच्योर कुराहरू याद हुँदैन नि त, अनि हाँसिदिने, अब सिकाइरहेछ अब हाँसिदिने क्या, अब त्यस्तो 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 अवस्थामा चाहिँ उहाँले गाली चाहिँ गर्नुहुन्थ्यो। तर अलिकति हुन्छ नि हामीलाई नै भनेको भन्ने फिलिङ्स नै गराउनुहुन्थ्यो जहाँसम्म लाग्छ मलाई मेरो फिलिङ्समा।
हेर्दा पनि हाम्रो निकै छुची हुनुहुन्छ, त्यस्तो हैकम जमाउनुहुन्छ जस्तो चाहिँ देखिँदैन है। र यहाँको पनि म जोड्छु, फ्यामिलीको सपोर्ट कतिको छ यहाँलाई यो मोडलिङ क्षेत्रमा?
फ्यामिलीको सपोर्ट एकदमै छ। लाइक जे कुरामा पनि मैले कुनै यो मात्रै नभएर मैले जे गर्छु भनेको छु नि त्यसमा अहिलेसम्म नाइ चाहिँ भन्नुभएको छैन। सपोर्ट राम्रै छ मेरो। भन्नाले मैले अहिलेसम्म स्कुल लाइफ सिद्धिएपछि यही गर्छु भनेर म लागेकै छुइनँ कि म जे देख्छु नि त्यसमा हात हालिहाल्छु भन्नाले मलाई जे देखे पनि म यो गर्न सक्छु, म गर्छु टाइपको छु कि म। अनि मैले स्कुल पछि कराते त म स्कुल टाइमदेखि खेलिरहेको थिएँ। अनि त्यसपछि मैले पुलिसमा पनि ट्राई गरेँ, आर्मीमा पनि ट्राई गरेँ, म गीत गाउन पनि जान्थेँ, डान्स क्लास पनि जान्थेँ, अनि फेरि एयरहोस्टेस पनि गरेँ। अनि जे गरे पनि जस त नगर तैँले सक्दैनस् भन्ने खालको चाहिँ छैन।
छैन, तर यति सबै ठाउँमा हात हाल्दा पनि सक्सेस चाहिँ कुनैमा पनि भएन।
अनि फ्यामिली सक्सेस चाहिँ सायद त्यसमा मैले मेरो 100% दिइनँ होला, किनभने मेरो त्यहाँ थिएन यहाँ थियो होला कि, त्यही भएर जस गरेको कुराहरूमा फ्यामिलीले चाहिँ तँ यो नगर भनेर चाहिँ कहिले पनि भनेको छैन। अब अहिलेसम्म सपोर्ट नै छ, हेरौँ अब फ्युचरमा के हुन्छ, सायद सपोर्ट हुन्छ नै।
हुन्छ नै है। कराते खेलाडी पनि हुनुहुन्छ है। अब मोडलिङमा अब स्टार्टिङबाट अब निकै अब सङ्घर्ष गर्दै हुनुहुन्छ है, र यो अब टाइमहरू कसरी म्यानेज गरिराख्नु भएको छ? स्टडी चाहिँ कुन लेभलमा पुऱ्याउनु भयो यहाँ?
मेरो चाहिँ यो इयरमा ब्याचलर सिद्धेको हो, अनि अब फर्दर स्टडीको लागि चाहिँ सोधिरहेको छु गरौँ नगरौँ भनेर, तर सायद गर्छु नै होला, किनभने त्यो फ्यामिलीको लागि भए पनि अब पढिरहेछ भन्ने हुन्छ नि त।
हजुर,
अनि त्यसपछि अब अहिले
मोडलिङ नै पाएर अब पढाइ नै छोड्नु पनि भएन होइन?
त्यो त टाइम म्यानेज गर्नै पऱ्यो। अहिले चाहिँ फ्री टाइम जस्तै छ, कलेज छैन एक त, अनि त्यसपछि अब यहाँ बिहान डान्स क्लासहरू छ। अनि त्यसपछि अब कराटेको बारेमा भन्नुपर्दा चाहिँ मैले गेम छोडेको चाहिँ 3 इयर्स जति भयो नखेलेको आफैले।
हजुर,
अनि म चाहिँ अहिले रेफ्री गरिरहेको छु, अनि भर्खरै एजेन्ट रेफ्रीमा गएर आएँ, अनि पास पनि भयो, राम्रै भयो त्यसमा। अनि त्यस्तो Thank you.
बधाई छ यहाँलाई।
त्यस्तो अब कराटेको लागि म बिहान बेलुका ट्रेनिङ गर्न गइराख्नु पर्दैन नि त, त्यही भएर सजिलो छ अहिले चाहिँ। जे होस् मैले मेरो भएको सबै टाइम चाहिँ मैले यहीँ दिइराखेको छु कि, त्यही भएर
यो बाहेक अरू फ्री टाइम खासै अरू काममा बिजी हुनुहुन्न, यही अब मोडलिङ क्षेत्रमा नै अस्तव्यस्त हुनुहुन्छ दुवैजना है। बाहिर अब अरू फ्री टाइम हुँदाखेरि दुईजना अब हुन्छ नि, दुईजना त के अरू साथीहरूसँग गेट टुगेदर होइन, भेट्ने घुम्ने खाने चलनहरू चाहिँ अब हुन्छ, कतिको छ यो ग्यादरिङहरू?
एकदमै मलाई साथीहरूसँग भेट्नु भनेपछि चाहिँ जति टाइममा जसले बोलाए पनि गइहाल्छु कि फ्री छु भने। अनि मलाई साथीहरूसँग गेट टुगेदर गर्न एकदमै मनपर्छ। कहीँ जानु छ भने अरूहरू राजी होस् या नहोस् म चाहिँ भइसकेको हुन्छ कि। लाइक अब घुम्न भनेपछि एकदमै जान्छु साथीहरूसँग भेट्नलाई पनि। अनि अब टाइम मिल्यो भने मुभी हेर्न भयो या कहीँ घुम्न भयो हिँडिहाल्छु।
साथीहरूको सर्कल राम्रो छ। यहाँलाई अब यो मोडलिङ क्षेत्रमा उहाँहरूले देख्दाखेरि कस्तो सजेसन गर्नुहुन्छ? ठिक छ राम्रोमा लाग्यो भन्नुहुन्छ या होइन त यस्तो नगर भन्ने के भन्नुहुन्छ उहाँहरूले?
कसैले चाहिँ अब म पहिलादेखि कराटे खेलेको भएर अब क्लासमा अब इक्जामको बेला पनि गेम खेल्न गइदिने कि, त्यो त्यति बेलाको साथीहरूले चाहिँ के भन्छ भने तँ त यहाँसम्म पुगिसकेको छस्, एसियन रेफ्री पनि भइसकेको छ, अब कराटेमै पनि राम्रो गर्नु सक्छस्, यहीँ गर, अब यता र त्यता गऱ्यो भने यता पनि हुँदैन उता पनि हुँदैन पनि भन्छ। ठिकै हो त्यो पनि, तर मलाई चाहिँ कस्तो लाग्छ भने अब म त्यहाँ पुगेँ भने अब त्यसलाई त म कन्टिन्यू गर्न सक्छु नि त, किनभने म 24 आवर त्यहाँनिर खट्नु पर्दैन नि त रेफ्रीको लागि चाहिँ।
हजुर,
अनि जे होस् कराटेमा मलाई रेफ्रीमा पनि मतलब कराटेको लागि पनि केही गर्ने इच्छा छ फ्युचरमा गएर। अनि साथीहरूले त अब त्यही राम्रै छ भन्छ, जे होस् पोजिटिभ सजेसन नै आइरहेछ अहिलेसम्म।
जस नेगेटिभ भन्नुभयो भने त फेरि यस्तो डेन्जर खेलाडी होइन हान्छ भन्ने डर पनि हुन्छ होला नि त, यहाँलाई डर लाग्दैन?
डर मलाई त लागेको थिएन है। अनि हाम्रो डिरेक्टर अनिस लामा हुनुहुन्छ, यो जुन यो गीतको जुन भिडियो बनाउँदा उहाँले चाहिँ करातेको मान्छे डराउनु चाहिँ डराउनु सानला भनेर एकदम जिस्काइरहेको थियो कि, त्यही हिसाबले हो। तर त्यस्तो अब हामी सँगै धेरै सहकार्य गरिसक्यो, त्यो भएर त्यस्तो डर लागेन।
म हानिहाल्ने खालको छुइनँ।
एक्चुली आजसम्म चाहिँ हान्नु भएको छ कि छैन कसैलाई
गेममा त भयो होइन, त्योभन्दा अगाडि एकचोटि भएको छ, जे होस् भएको छ, त्यस अब डिटेलमा चाहिँ नगरौँ होइन, जे होस् एकचोटि भएको छ, कोइन्सिडेन्टली भयो।
बाहिर? अब यस्तो नहोस् होइन, उहाँ पनि डराउनु भएको छ एकदमै, यस्तो नहोस् है भन्दै।
नहोस् नहोस्।
ओके, अनि यहाँहरूको अब अलिकति हुन्छ नि हिरा राई भन्ने बित्तिकै चाहिँ के कुरामा चाहिँ अलिकति कम्प्रोमाइज गर्न चाहनुहुन्न, अलिकति रिस उठ्ने कि केही कुरा झ्वाक्क सम्झिने बित्तिकै यस्तो चाहिँ कुरा मलाई नगर्नु न भन्ने बित्तिकै के आउँछ यहाँलाई?
कम्प्रोमाइज भन्नाले
अलिकति जुन कुरा सम्झिन्छ, जे कुरा आफूलाई मन पर्दैन आउँछ, झ्वाक्क रिस उठ्छ नि, त्यस्तो अलिकति गोप्यता जस्तो
खै दिमागमा आएन मलाई त्यस्तो, सायद छैन होला।
त्यस्तो छैन सायद है, यति धेरै पोलाइसी हुनुहुन्छ अनि।
म यस्तो भिज्न सक्छु होइन, म केही कुरामा स्ट्रगल पनि गर्न सक्छु र कम्प्रोमाइज गर्न सकेसम्म चाहिँ गर्न खोज्छु। कुनै कुरामा अब गइसकेको छ भने त्यसलाई त्यहीँनिर छोडेर आदि गरेर भन्दा पनि म सकेसम्म कम्प्रोमाइज गर्ने कोसिस नै गर्छु होला।
भेषराज भन्ने बित्तिकै होइन कुन पलमा चाहिँ खुसी आउँछ होला भेषराजजीलाई? सोचिराख्नु भएको छ उहाँलाई पनि।
खुसी, अब खुसी त म त सानो सानो कुरामा पनि खुसी नै लाग्छ मलाई। अब स्पेसल अहिले चाहिँ म व्यवसायी भएको हिसाबले व्यवसायकै नाम जोडिँदाखेरि खुसी हुन्छु र भविष्यमा एकदमै बृहत व्यवसायी विनोद चौधरीकै तुलनामा पुग्ने भन्ने कन्सेप्टमा छ। एज अ समाजसेवीकै रूपमा भनौँ न, हाम्रो चाहिँ एज अ व्यवसाय मात्र भन्दा नि हामीले यसलाई चाहिँ समाजमा भएका हरेक बेरोजगारी युवाहरू, किनकि नेपालमा चाहिँ कस्तो कन्सेप्ट छ भने हामी नेपालीहरू चाहिँ युवाहरू चाहिँ भनौँ न देशले केही दिन सकेन अनि हामी विदेश पलायन हुन विवश छौँ भन्ने कन्सेप्टको कुराकानी गर्नुहुन्छ। तर देशले केही दिने होइन, देश त आफै एज अ त्यो सजीव चिज त होइन। भनेपछि देशको हामी जो नागरिक छौँ, हामी सबै युवाहरू नै हामीले नेपालमा केही गर्न सक्छौँ। विदेशमा गएर चाहिँ जे पनि गर्न भाँडा माझ्दा नि लाज नलाग्ने, किनकि सिस्टमले माग्छ त्यहाँ होइन। तर हाम्रो नेपालमा चाहिँ जे काम गर्नु पऱ्यो नि लाज लाग्ने, व्यापार गर्नु पऱ्यो नि लाज लाग्ने, अनेकौँ कुराहरू लाज डर यस्तो भन्ने कुरा हुन्छ नि, म यस्तो यस्ताको छोरो उस्ताको छोरी भन्ने कन्सेप्ट छ भने यी सम्पूर्ण कन्सेप्टहरूलाई चाहिँ दूर गर्नुपर्छ र नेपालमै जे पनि गर्न सक्छ। नेपाललाई माया गर्ने मान्छे भेषराज खत्री भन्ने बित्तिकै एकदमै नेपाललाई माया गर्ने मान्छे भन्दा चाहिँ एकदमै अन्तरात्मादेखि खुसी लाग्छ।
यहाँको अलिकति हुन्छ चुज, अलिकति एट्र्याक्टिभ कुरा, जुन कुरा चाहिँ मैले पाउनै पर्छ, पाए हुन्थ्यो भन्ने कुरा चाहिँ के के छ यहाँहरूको?
यस्तो पाउनै पर्छ भन्ने कुरा त केही छैन, सबै ठिकै छ।
नर्मली जस चलिरहेछ है। ओके, म यो अब म्युजिक भिडियोको कार्यक्रम पनि बिट मार्नुपर्ने हुन्छ, अवश्य पनि यहाँहरूसँग बस्ने मन हुँदा हुँदा पनि बिदा दिनै पर्ने हुन्छ होइन। आदरणीय दर्शकवृन्द, मैले अघि पनि जोडिसकेको छु, यही भिडियोको क्रममा हामी कुराकानी गरौँ। भर्खर केही दिन अगाडि, एक दुई दिन अगाडि मात्र युट्युबमा आएको छ र त्यसै गीतका निकै नै ब्युटिफुल एन्ड ह्यान्डसम हुनुहुन्छ मोडल यहाँ मेरो साथमा आज देखिसक्नु भएको छ र उहाँहरूको बारेमा धेरै कुरा, निकै नै कुरा यहाँहरूले जानकारी पाइ पनि सक्नुभएको छ र अवश्य पनि नहेर्नुहुनेले एकचोटि भिडियो हेरेर यहाँहरूले सजेसन कमेन्ट बक्समा सजेसन दिन सक्नुहुन्छ, यहाँलाई जे जस्तो लाग्छ भनेर। र यहाँहरूलाई अब यति राम्रो भिडियो बनेको छ है, काम गर्नु पनि सहज भयो, अघि नै हामीले थाहा पाइसक्यौँ होइन। भनौँ न यो काम गरिसकेपछि चाहिँ अलिकति सम्झिने लायक के पाउनु भएको थियो? कतिपयले अब पारिश्रमिक पाउनु भयो होला होइन, कतिपयले के पाउँछ हाम्रो समाजमा चाहिँ, यहाँहरूले चाहिँ अलिकति सम्झना लायक के पाउनुभयो यहाँ?
मैले चाहिँ एक्सपिरियन्स, किनभने अब त्यति साह्रो अब स्टार्टिङमा चाहिँ मैले ऱ्याम्प मोडल चाहिँ ऱ्याम्पमा चाहिँ अलिक गरेँ होइन, तर यता यो म्युजिक भिडियोपट्टि चाहिँ त्यति गरेको थिइनँ। त्यही भएर मैले चाहिँ एकदमै एक्सपिरियन्स पाएँ। लाइक जति सोचेको थिएँ नि त्योभन्दा धेरै होइन, म्युजिक भिडियो हो, फिल्म नै त गरेको होइन, त्यही पनि स्टार्टिङ हो मेरो लागि, फिल्म जत्तिकै भयो नि त। अनि फेरि हाम्रो रामकृष्ण दाईको भएर पनि म एक्साइटेड थिएँ अनि एकदम राम्रो एक्सपिरियन्स पाएँ। पुरै युनिट एकदम राम्रो हुनुहुन्थ्यो, धेरै एक्सपिरियन्सवाला हुनुहुन्न थियो, सबै यङ यङ हुनुहुन्थ्यो, त्यही पनि एकदम राम्रो भयो काम गर्न। अनि भेषराजसँग काम गर्न झनै नयाँ एक्सपिरियन्स भयो एकदम। मैले चाहिँ एक्सपिरियन्स बटुलेँ, त्यही भन्न चाहन्छु।
हाम्रो भेषराजज्यूले निकै नै मक्ख नै देखिनु भएको छ स्टार्टिङदेखि नै, सायद केही हुनसक्छ आज है।
मिस्टर मक्ख
यहाँलाई चाहिँ कस्तो के पाउनु?
अलिक ज्ञानी बनेको के पाएँ स्पेसल भन्दाखेरि जस्तै त्यो हाम्रो त्यो दिनको सुटिङ गर्दा गर्दै टाइम नै त्यस्तै भयो क्या, अलिक मिलेन। अनि ठ्याक्कै बेलुका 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 भयो है, लाइट नै लगाएर हिँड्छ क्या फेरि। अनि त्यसपछि लाइट लगाएको छैन है। अब कहाँ कति सबैतिर नेपालमा सबैतिर फोन गरिसक्नु होला डाइरेक्टर साहबले सायद, सबैतिर गर्दा पनि भएन। अनि अब ल पाउँदैन जाउँ घर घर जाउँ, अब हुँदैन अरे। नभएपछि है म पुरा रिस उठ्यो क्या मलाई त, अब त्यत्रो आदि गरिसकेको छ छोडौँ बिचमै भनिदिन्छ। अनि रिस उठ्यो, रिस उठ्यो र हामी पुरा अफ भयो। म चाहिँ अफ भएको थिएँ है। अनि हाम्रो हिराजी चाहिँ एकदमै यस्तो कुराहरूमा चाहिँ एकदमै त्यो ज्ञानी रहेछ भनौँ न, के भन्ने है, ज्ञानी हुँदो रहेछ। अनि उहाँले चाहिँ मोटिभेसन दिने क्या, खासै स्पेसल मोटिभेसनको ट्रेनरै हो म होइन, अरूलाई चाहिँ दुनियाँ कुरा मोटिभेसन दिने, तर त्यो दिन म आफै अफ भयो क्या।
मोटिभेसन दिने भनौँ न।
अनि मिसले पो यस्तो होइन, जसरी पनि हामी कोही अफ हुनु हुँदैन, कोही अफ भयो भने ठिक हुँदैन, जसरी भए पनि कहाँबाट लाइट उपलब्ध गराउँछ, 12 बजेसम्म खोजेर भए पनि रातभरि गरेर भए पनि हामीले यो काम सक्नुपर्छ। स्टार्ट गरिसकेपछि एकदमै जस्तो पीडा भए पनि हामी फ्रेस हौँ न, फ्रेस भयो भने काम गरेको चाहिँ अलिकति काम राम्रो हुन्छ, बिग्रिँदैन। बिचमा यसरी काम गर्दा गर्दै आधीमा हामी रिसायो, एकजना रिसायो अर्कोजना रिसायो भने चाहिँ बिग्रिन्छ भनेर उहाँले एकदमै समेट्नु भयो नि। ओहो एकछिनमा मैले फिलिङ्स गरेँ क्या, औ रियली हो है भन्ने भयो क्या। त्यस पछाडि चाहिँ त्यो दिनको स्पेसल चाहिँ स्पेसल हो, साँच्चै टिचर रहेछ जे भए पनि होइन, कराते खेलेर चाहिँ पावर आउँदो रहेछ है छोरी मान्छेमा।
साँच्चीकै टिचर बन्नुभयो है।
जस्तो हुन्छ नि रिसाउनु, प्रायः त छोरी मान्छे छिट्टो, छोरी मान्छे छिटो रिसाउँछ नि त प्राय छोरी मान्छे चाँडो रिसाउँछ, तर यस्तो कुराहरूमा चाहिँ एकदमै त्यो पावर रहेछ क्या मिससँग।
छोरा मान्छेले हेप्छ नि त, छोरी मान्छेमा केही हुँदैन भनेर होइन,
हो वास्तवमा यस्तो हुनुपर्छ कि जस्तो चाहिँ काम गर्दा जे होस् रिसाउनु हुँदैन, रिसायो भने हाम्रो काम आफै काम बिग्रिन्छ।
देख्नुभयो, पावर सुन्नुभयो है।
त्यही भएर काम गर्दाखेरि चाहिँ एकदमै कुल हुनुपर्छ भनेर अझ प्लस भयो।
भनिन्छ नि हाम्रो समाजमा रिस खा आफू बुद्धि खा अरू भन्छ नि होइन।
हजुर त्यो चाहिँ हो रहेछ, त्यो मलाई थाहा थियो, तर त्यो दिन बिर्सेको थिएँ, फेरि त्यो दिनबाट फेरि 100% त्यो लागु गर्नुपर्छ भन्ने कुरा चाहिँ अपडेट भयो फेरि।
अब युट्युबमा आइसकेको छ, यति धेरै मेहनतका साथ गर्नुभएको भिडियो है, दर्शकलाई के भन्न चाहनुहुन्छ यो भिडियोको बारेमा?
सम्पूर्ण दर्शकहरूलाई हामीले सकेसम्म हामीले सके जति हामीले मिहिनेत गरेका छौँ र यहाँहरूले मन पराइदिनु हुन, मन पराएर हेरिदिनुहुन्छ भन्ने अपेक्षा पनि छ र हुनसक्छ कमी कमजोरी मान्छेबाटै हुन्छ कमजोरी, र हाम्रा कमजोरीहरूलाई पनि औँल्याइदिँदै अर्कोमा सुधार्दै अर्को प्रोजेक्टमा हामी आउनेछौँ र यहाँहरूले एकदमै माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ स्पेसल, र कमेन्ट गर्नुहुन्छ, भ्युज गरिदिनुहुन्छ भन्ने अपेक्षा छ।
त्यो सुधार्दै फेरि अर्को प्रोजेक्टमा निक्लिँदा हाम्रो हिराजी के भन्नुहुन्छ दर्शकलाई? अब भनौँ जोडिसकेको छौँ पटक पटक होइन, अब भनौँ यो कला क्षेत्रमा चाहिँ भर्खरै स्टार्टिङमा हुनुहुन्छ, अब उहाँले त निकै अब मेहनत गर्यो भने ब्राइट फ्युचर देख्नु भएको छ भनिसक्नु भएको छ, यहाँलाई चाहिँ के लाग्छ अब?
अवश्य पनि जो नै अब यो मोडलिङ लाइनमा मात्रै नभएर हरेक कुरामा अब ब्याङ्किङ सेक्टरमा गए पनि डक्टर जे भए पनि अब मेहनत त गर्नु परिहाल्यो नि, पेसेन्ट भयो भने एक दिन न एक दिन सफल भइन्छ रे।
हजुर
रे मात्र हो,
म पनि त्यसकै त्यो प्रतीक्षामा छु।
हजुर,
त्यसैले अब के भन्ने अब नयाँ छौँ, भर्खर सिक्दैछौँ, नरिसाइदिनु होला, गल्ती भयो भने माया गरिदिनु होला, के कमी गाली नगरिदिनु होला, के कमी कमजोरी छ त्यसमा कमेन्ट्स गरिदिनुहोस्, हामी नेक्स्ट टाइम सुधार गर्ने कोसिस गर्नेछौँ।
गाली नगरिदिनु होला,
अनि सकेसम्म सेयर गरिदिनु होला, भ्यू गरिदिनु होला, लाइक गरिदिनु होला, त्यही त हो, के हुनु अब, त्यही माया गरिदिनु होला।
सक्नुहुन्छ भने राम्रो भनिदिनुहोस्, सक्नुहुन्न भने प्लिज नराम्रो पनि नभनिदिनुहोस्, राइट?
सुधार्नको लागि के सुधार्नु पर्ने छ त्यसको चाहिँ सजेस्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
सुधार्ने कुराहरू चाहिँ सजेस्ट गरिदिँदा हुन्छ, त्यसमा चाहिँ हामी खुसी नै छौँ। मिस्टेक भएको कुरा हुनसक्छ मान्छेबाट, हाम्रो अब नयाँ नयाँ काम भएको हिसाबले सुधार्नुपर्ने कुरा जे छन् त्यसलाई चाहिँ यो कुराहरूमा पोइन्टेड कुराहरूमा, अनावश्यक कुरामा होइन, पोइन्टेड कुराहरू मिस्टेक भएको कुरामा चाहिँ यसमा सुधार्नुहोस् भन्नुभयो भने हामी अर्कोमा सुध्रेर आउनेछौँ, अझ राम्रो गर्नेछौँ यहाँहरूकै लागि।
यहाँहरूलाई आगामी दिनमा फेरि पनि देख्नेछौँ यस्तै भिडियो। अनि यहाँहरूको एउटा कुरा फेरि मैले जोड्न चाहेँ, यहाँहरूलाई अब अफर पाउनुभयो भने या हुन्छ नि म्युजिक भिडियो सँगसँगै म मुभीहरू पनि गर्छु भन्ने कुनै प्लानिङहरू पनि छ कि, कुनै अफर पाइसक्नु भएको छ कि आगामी दिनमा मुभी पाएँ भने चाहिँ गर्छु है भन्ने नि छ कि, के लाग्छ?
अब अवश्य पनि पायो भने त हेरेर बुझेर त्यो अनुसारको अब आफूले सक्ने छ भने, आफूले गर्ने खालको छ भने अवश्य पनि गर्नेछु।
गरिन्छ।
अहिलेसम्म चाहिँ एउटा कुरा भएको थियो, तर लास्टमा गएर टेक्निकल कुरा नमिलेर क्यान्सल भयो। होप फ्युचरमा नहोस्।
राम्रो काम आइदियोस् होइन। यहाँलाई चाहिँ के लाग्छ अब मुभीतिर पनि म अफर पाउँछु, हेर्दा त होइन हिरोभन्दा कुनै अहिलेको चर्चित नायकभन्दा कम हुनुहुन्न,
गर्ने नै विचारमा छु, सायद अलिकति पछाडि, तत्कालै म गर्दिनँ। एक
अफर आउँछ होला कि आफैले चाहिँ लगानी गर्नुपर्छ होला त्यो आएको खण्डमा चाहिँ?
अब त्यो त भन्नै सकिँदैन। जे होस् अब यस्तो छ, म अब एज अ राम्रो एक्टर्समा हुनुपर्ने गुणहरू चाहिँ म आफूमा विकास गर्छु पहिला। सायद त्यसको लागि एक वर्ष लाग्ला, मैले 100% मिहिनेत गरेँ भने त्यस पछाडि जहाँसम्म लाग्छ राम्रो आफू राम्रो चिज बनिसके पछाडि डिमान्ड अवश्य आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
वाह, एकदमै राम्रो ओपिनियन चाहिँ भन्नुभएको छ यहाँहरूले। र भन्दै अब यहाँहरूको हामी पनि यही कामना गर्छौँ होइन, यति राम्रो कलिलो लाला बाला भने जस्तै जो अब साथीको जोडी, फ्रेन्ड्स कपाल भनौँ होइन, यति राम्रो जोडी हुनुहुन्छ र आगामी दिनमा पनि यो क्षेत्रबाट हार नमान्नुहोला होइन। निकै सफलताको शुभकामना व्यक्त गर्दै आजको हामी सन्ध्या टिभीको कार्यक्रमलाई भेट मार्छौँ। अन्त्यमा सन्ध्या टिभीलाई सब्सक्राइब गरिदिनु होला भन्नु।
हस्, जो जसले यो युट्युब च्यानल हेर्नुहुन्छ, सन्ध्या टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट्स गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु।